एसईई परीक्षामा एनजी आएको, डी आएको अथवा आफ्नो नतिजाप्रति आफू एकदम सन्तुष्ट नभएको खण्डमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालयले चाहिँ रिटोटलिङ अथवा पुनर्योगको नतिजाको लागि चाहिँ यहाँहरू सबैजनाले फारम भर्न सकिने एउटा अप्सन खुला गरिसकेको छ। त्यसको लागि यहाँहरू सबैजनाले आफ्नो गुगल बक्समा जानुहोला। गुगलमा गइसकेपछि www.seegov.np भनेर सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि यहाँहरू सबैजना राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको अफिसियल वेबसाइटभित्र आउनुहुनेछ। यो तल आइसकेपछि यहाँहरू सबैजना तल जानुहोला। तल गइसकेपछि चाहिँ यहाँ पुनर्योग रिटोटलिङको लागि यहाँ क्लिक गर्नुहोस् भनेर एउटा अप्सन दिइनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ एसई सिम्बल नम्बर भनेर देखाइन्छ र यतापट्टि डेट अफ बर्थ भनेर दिएको छ। यसमा चाहिँ तपाईँहरूले आफ्नो सिम्बल नम्बर राख्नुहोला। अहिलेको लागि चाहिँ म यो मेरो सिम्बल नम्बर राख्दैछु। त्यसपछि यतापट्टि तपाईँहरूले आफ्नो डेट अफ बर्थ राख्नुहोला। यतापट्टि मैले डेट अफ बर्थ पनि राखिसकेको छु। यति गरिसकेपछि यहाँहरू सबैजनाले यतापट्टि सर्च बक्स दिएको छ, यो सर्च बक्समा क्लिक गर्नुहोला। सर्च बक्समा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूलाई यस्तो पेज ओपन हुनेछ, जुन पेजमा चाहिँ तपाईँहरूको नाम, त्यसपछि अनि डेट अफ बर्थ र स्कुलको नाम देखाइनेछ। यहाँ तपाईँहरूको सातवटा विषय नै देखाइनेछ। अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने आफूले कुन विषयमा ग्रेड वृद्धि अथवा यो पुनर्योगको अथवा रिटोटलिङको लागि विषय चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले इङ्ग्लिस लागेको छ भने इङ्ग्लिसमा पनि, त्यसपछि अनि नेपाली, गणित कुन कुन लागेको हो अथवा कुन कुनको चेक गर्न चाहनुभएको हो त्यसमा चुज गर्न सक्नुहुनेछ। प्रत्येक विषय बराबर चाहिँ यो 500 रुपियाँ रहनेछ। अहिलेको लागि भने म यहाँ चाहिँ मेरो कम्पलसरी म्याथमेटिक्सको लागि म भर्दैछु। प्रत्येक विषयको लागि चाहिँ 500 रुपियाँ रहेको छ। यति गरिसकेपछि एउटा विषयमा चुज गर्नुहोला अथवा अरू आफ्नो आफ्नो विषयमा चुज गर्नुहोला। त्यसपछि यहाँ तल दिएको छ पे युजिङ एफसिजिओमा चुज गर्नुहोला। यतिमा क्लिक गरिसकेपछि चाहिँ यहाँहरू सबैजनाले यो रकम भुक्तानीमा पुग्नेछ। रकम भुक्तानीमा यहाँ दिएको छ आर्थिक वर्ष 2082-83 को कारोबार सङ्केत, मितिहरू, राष्ट्रिय परीक्षा बोर्ड, यहाँ सबै डिटेलहरू खुलाइनेछ र यतापट्टि चाहिँ भुक्तानीकर्ताको चाहिँ विवरण पनि देखाइनेछ है त। अब यति गरिसकेपछि यहाँ जम्मा 500 रुपियाँ लाग्नेछ एउटा विषयको। अब यति गरिसकेपछि यहाँहरू सबैजनाले चाहिँ अनलाइनमा तिनवटा मेथडबाट भुक्तानी गर्न सक्नुहुनेछ। एउटा कनेक्ट आइपिएस, एउटा ई सेवा रहेको छ र एउटा खल्ती रहेको छ। अहिलेको लागि म यहाँहरू सबैजनाले खल्तीबाट यसो पेमेन्ट गर्नलाई म देखाउनेछु। यहाँहरू सबैजनालाई यो खल्तीमा क्लिक गर्नुहोला। यदि यहाँहरूसँग ई सेवा छ भने ई सेवामा पनि क्लिक गर्न सक्नुहुनेछ। यसमा क्लिक गरिसकेपछि यतापट्टि यहाँहरू सबैजना देख्न सक्नुहुनेछ, यस्तो पेज ओपन हुनेछ। यसमा चाहिँ यहाँ तपाईँहरूको खल्तीको नम्बर राख्नुहोला अथवा आफ्नो खल्तीको आइडी राख्नुहोला। अनि त्यसपछि तल चाहिँ यहाँनिर तपाईँको खल्तीको एमपिन अथवा पासवर्ड राख्नुहोला। यति राखिसकेपछि तल तपाईँहरूले सबमिट गरिसकेपछि यो तपाईँहरूको खल्तीबाट सबमिट हुनेछ। र यदि यहाँहरूको चाहिँ खल्ती छैन भने चाहिँ अब यो ई सेवा छ भने चाहिँ त्यसमा पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। यहाँ फेरि म तपाईँहरूलाई ई सेवालाई पनि देखाइदिनेछु। ई सेवाको लागि पनि सेम प्रोसेस रहेको छ। ई सेवामा चुज गर्नुहोला। ई सेवामा चुज गरिसकेपछि अहिले चाहिँ यो सायद ई सेवाको चाहिँ अलिकति यो अप्सन यो सर्भर डाउन छ, त्यही भएर समस्या भइराखेको हो। ई सेवामा पनि सेम प्रोसेस हो। र फेरि तपाईँहरू चाहिँ ई सेवाबाट पेमेन्ट नगरिकन चाहिँ तपाईँहरू कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने कनेक्ट आइपिएसमा क्लिक गर्नुहोला। कनेक्ट आइपिएसमा क्लिक गरिसकेपछि यहाँहरू सबैजनाले यो एउटा क्याप्चा दिन्छ। यो क्याप्चा सहित तपाईँहरूले यहाँ आफ्नो युजर नेम, त्यसपछि तल चाहिँ यो आफ्नो यो युजर नेम र यतापट्टि चाहिँ क्यारेक्टर यो क्याप्चा हानेर यहाँहरू सबैजनाले साइन इन गरेर यो पेमेन्ट गर्न सक्नुहुनेछ। यो रिटोटलिङ सम्बन्धी केही जिज्ञासा जानकारी भएमा चाहिँ यहाँहरू सबैजनाले कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। आगामी दिनमा यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।